एकदम ठिक छ हजुर।
एकदमै ठिक छ मलाई। धेरै पछाडि मतलब भनौँ न टिकटकमा तपाईँ रुचाएको व्यक्ति होइन, अनि कतिको पहिलो अन्तर्वार्ता हाम्रो होइन, कतिको अड फिल भइरहेछ?
हजुर त्यस्तै। हजुर। अप्ठ्यारो त त्यस्तो केही पनि भएको छैन।
अप्ठ्यारो भएको छैन है?
छैन हजुर।
तपाईँ खुलेर एउटा कुरा गर्ने मान्छे होइन?
त्यस्तै हजुर।
अनि के छ त अरू नयाँ नौलो? नयाँ नौलो ठिकै छ, ठिकै छ है।
सबै ठिकै छ हजुर।
तपाईँ टिकटकमा कति भयो टिकटक चलाउन थाल्नु भएको चाहिँ?
टिकटक 8-9 महिना।
ए जम्मा 8 महिना?
हजुर।
ए थोरै अवधिमा धेरै फलोवर्स कमाउनु भयो है होइन?
हजुर।
कतिको माया पाए जस्तो लाग्छ दर्शकको चाहिँ?
राम्रै, धेरै माया गर्नुहुन्छ हजुर लाग्छ मलाई।
धेरै माया गर्नुहुन्छ भनेपछि दर्शकले धेरै माया गर्दा आफूलाई कस्तो भान हुँदो रहेछ?
सबैको माया पाउँदा खुसी हुन्छ, रमाइलो हजुर।
खुसी हुन्छ है। तपाईँलाई कमेन्टमा धेरैजनाले चाहिँ राम्रै कमेन्ट गर्छन् है, त्यस्तो नराम्रो कमेन्ट गरेको खासै देखिँदैन होइन?
राम्रै आउँछ कमेन्ट त हजुर, राम्रै हजुर।
राम्रै आउँछ। तपाईँलाई त धेरैजनाले त राम्रै पनि भन्छन् होइन?
म राम्रै छु हजुर।
है, तपाईँको स्माइल पनि राम्रो छ भन्छन् होइन?
होला, लागेको होला हजुर।
कतिको लाग्छ आफूलाई चाहिँ
मलाई राम्रो लाग्छ, अब सबैले राम्रै भनेपछि हजुर।
है? ऐनामा कतिचोटि हेर्नुहुन्छ?
आहा, नसोध्नु न त्यो कुरा।
कतिचोटि हेर्नुहुन्छ म कति राम्रै छु कि छैन भनेर
म त हेरिरहन्छु, बेला बेलामा हेर्नै पर्छ हजुर।
हेर्नुहुन्छ है? ए भनेपछि टिकटक चाहिँ दिनमा कतिवटा बनाउनुहुन्छ हजुरले चाहिँ?
दिनमा होइन, 2-3 दिनमा एउटा बनाउँछु अनि बनाएर अनि अपलोड गरिहाल्छु हजुर।
ए 2-3 दिनमा एउटा? ए भनेपछि तपाईँले 2-3 दिनमा एउटा मात्रै बनाउनुहुन्छ टिकटक है?
म टाइम पाउँदिनँ हजुर। 2 दिनमा प्रायः धेरै जस्तो 2 दिनमा एउटा बनाउँछु
2 दिनमा एउटा बनाउँदा पनि तपाईँले फलोवर्स चाहिँ धेरै कमाउनु भयो,
हजुर। 150 एक
150 है, 1,50,000 होइन?
हजुर।
अनि तपाईँले चाहिँ कसै कोही सेलिब्रिटीले तपाईँलाई अहिलेसम्म यति राम्रो एक्टिङ गर्छस् भनेर कसैले धन्यवाद हुन्छ त्यो, मतलब तपाईँले एक्टिङ गरेको हौसला दिने कुराहरू हुन्छ हुनसक्छ होइन? त्यस्तो भन्नुभएको छैन अहिले कुनै कुनै कलाकारले तपाईँले चाहिँ?
छैन हजुर, छैन
छैन है? ए कसैले गर्नुभएको छैन? ए तपाईँ त अब एउटा हिट भइसक्नु भएको छ होइन, अहिले पनि होइन, लगभग लगभग हिट भइसक्नु भएको छ।
हजुर।
हिट भइसकेपछि त धेरैजनाले चाहिँ तपाईँलाई गर्ने गर्छन् होला प्रश्नहरू होइन, तपाईँ हिट भइसकेपछि अब त घमण्डी भइस् भन्छन् होला होइन? कतिको आफूमा घमण्डी छु जस्तो लाग्छ?
त्यो सामान्य टिकटक बनाएर मान्छेले आफूभित्र ट्यालेन्ट, म ट्यालेन्ट भएर भाइरल भएको भन्ने हुँदैन क्या। सामान्य टिकटक बनाएर अनि घमण्ड देखाउनु त हुँदैन। त्यो टिकटकमा त जो नि भाइरल हुन सक्छ नि। टिकटक त्यो 25 सेकेन्डको 20 सेकेन्डको भिडियो बनाएर भाइरल भएर घमण्ड देखाउने कुरै होइन कि त्यो।
कसैले भन्छ कि भन्दैन तपाईँलाई चाहिँ त्यो चाहिँ घमण्डी छस् भनेर
भन्न त भन्नुहुन्छ, आजभोलि भाइरल भएर बोल्नै छाडी भन्नुहुन्छ हजुर।
भन्नुहुन्छ?
भन्नु हजुर।
प्रायः जसो कसले भन्छ तपाईँलाई? कसले भन्छ प्रायः जसो? परिवारले?
परिवारमा त टाइम भइरहन्छ नि, साथीभाइहरूले हजुर।
ए साथीभाइहरूले? ए परिवारबाट कतिको माया पाउनु भएको छ टिकटक खोलिसकेपछि, हिट भइसकेपछि?
टिकटक परिवारलाई त्यस्तो खासै थाहै हुँदैन हाम्रो टिकटक।
थाहा हुँदैन?
म देखाउँदिनँ भिडियोहरू त्यस्तो हजुर।
किन? परिवार यतै हुनुहुन्छ कि यतै हुनुहुन्छ?
यतै सबै हजुर।
के भन्नुहुन्छ हजुरलाई सपोर्ट गर्नुहुन्छ कि गर्नुहुन्न परिवारले चाहिँ?
मैले भिडियो बनाउँछु भने खासै थाहै हुन्न परिवारलाई। म त्यो चिनिँदैन, टिकटकमा छुट्टै हुन्छु अनि त्यसपछि हेर्दाखेरि छुट्टै देखिन्छु अरे म, त्यही भएर चाहिँ अनि मैले त्यस्तो त्यो भिडियोहरू पनि त्यो मार्मिक तरिकाको बनाउँछु नि त, परिवारलाई देखाउँदैन, अलिकति मनै दुख्ने तरिकाको, त्यही भएर म परिवारलाई देखाउँदिनँ भिडियो। अनि कता कता सुनेर अरूले देखाउनु भएछ भने चाहिँ हेर्नुहुन्छ, यस्तो बनाएको थिएस् रे भन्नुहुन्छ, नत्र मैले चाहिँ देखाउँदैन।
तपाईँले किन खासमा देखाउनुहुन्न परिवारलाई चाहिँ? के उहाँलाई चाहिँ केही घात पुग्छ भनेर अथवा केही मनमा चाहिँ केही हुन्छ नि नराम्रो असर पर्छ भनेर नसुनाउनु भएको?
सबै मान्छेहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि कस्तो मन छुने भिडियो बनाउँछौ होइन भन्नुहुन्छ, अनि आँखा रसाए यस्तो यस्तो भन्नुहुन्छ नि त। अनि म त्यो फ्यामिलीलाई त्यस्तो नहोस् भन्छु क्या, म देखाउन खोज्दिनँ त्यो भएर।
ए तपाईँ वास्तविक अभिनय गर्नुहुन्छ होइन? वास्तविक अभिनय गर्दा गर्दै तपाईँको आँखाबाट पनि आँसु झर्छ होइन?
झर्छ कहिलेकाहीँ, झार्नुपर्छ, झर्दैन मलाई त्यो
झर्दैन? के गर्नुपर्छ?
आँसु झार्न त
के गर्नुपर्छ? के राख्नुपर्छ आँखामा?
हजुर। त्यही भिक्सहरू, भिक्स सन्चो भिक्सहरू सन्चो धेरै यहाँ कुरा अगाडि बढ्नु नबनाउनु।
के राख्नुहुन्छ? भ्याक्सिन राख्नुहुन्छ? प्याक्सहरू? ए सन्चो पनि राख्नुहुन्छ? जे होस् तपाईँले
आँसु झार्नुपर्छ नत्र मेरो झर्दैन। त्यो मलाई थाहा हुन्छ नि त, मैले एक्टिङ गरेको हो, मैले त्यो भिडियो बनाउँदैछु भन्ने थाहा हुन्छ नि त मलाई, त्यही भएर त्यो साँच्चैकै आँसु चाहिँ आउँदैन, झार्नुपर्छ।
तपाईँ कोबाट प्रभावित हुनुभयो र यसरी टिकटक गर्न थाल्नुभयो?
कोबाट मतलब?
मतलब हुन्छ नि त एउटा कुनै तपाईँले कसैलाई देख्नुभयो होला, कसैको एक्टिङ देख्नुभयो होला होइन?
ए होइन, हामी चाहिँ, म चाहिँ बच्चैबाट नेपाली फिल्म धेरै हेर्ने, फिल्मै मात्रै हेरेको हेरेको, अनि फिल्म हेर्न पाएपछि स्कुल पनि नजाने, त्यस्तो फिल्म हेर्ने मान्छे म।
ए ए अब पढाइमा कस्तो हुनुहुन्छ त अनि?
अनि जसले पढेको नसोध्नु, त्यो त पढेको नसोध्नु।
भनेपछि तपाईँ पढ्न छोडेर फिल्म हेर्न बढी जानुहुन्थ्यो।
फिल्म हजुर।
म पनि त्यही थिएँ, म पनि प्रायः जसो पढ्ने भन्दा पनि फिल्म हेर्थेँ।
त्यस्तै भागेर कता कता पुगिन्थ्यो, साथीको काँधमाथि चढेर फिल्म हेरिन्थ्यो नि त। त्यो फिल्म धेरै हेर्ने अनि उनीहरूले जस्तो गर्छ त्यस्तै गर्नुपर्ने मलाई चाहिँ घरमा आएर पनि त्यही गरिरहने। अनि त्यही भएको मतलब फिल्ममा जस्तो एक्ट देखाइरहेको नि त्यस्तै गर्ने घरमा आएर।
ए ए ए प्रायः चाहिँ कसको फिल्म हेर्नुहुन्थ्यो तपाईँले चाहिँ?
रेखा थापा, रेखा हजुर हजुर
नेपाली रेखा थापाको? ए रेखा थापाको त्यति धेरै मनपर्ने तपाईँलाई?
कति धेरै कति धेरै नपुरा।
फर्स्ट टाइम कुन फिल्म हेर्नुभयो रेखा थापाको?
दुर्गा
दुर्गा हेर्नुभयो? ए मन छोयो, मन पर्यो?
हो, त्यस्तो मन मात्रै छुने कुरा नगर्नु कस्तो धेरै एकदम।
धेरै नै है। तपाईँले नेपाली कलाकारमा चाहिँ हुनुहुन्छ नि, हिरो चाहिँ कुन मनपर्छ?
मलाई ठ्याक्कै यो भन्नै हुँदैन, मलाई सबै मनपर्छ, विशेष चाहिँ हुन्छ नि
अब त्यो तपाईँलाई अहिले चाहिँ रेखा थापाको मन परे जस्तो हिरोइनमा होइन, हिरो त कोही न त होला।
मलाई दयाहाङ राई।
दयाहाङ राई मनपर्छ?
हजुर एकदम।
ए नेचुरल एक्टिङ मनपर्दो रहेछ तपाईँलाई है?
मलाई त्यो नाटक बारेमा मन पर्दैन कि, वास्तविक देखियोस् न।
ए तछाड मछाड गरेको खासै मन पर्दैन, रियालिटी हुनु पर्यो,
ठिक छ, अँ बिस्तारै, हजुर बिस्तारै होस् न सबै कुरा।
त्यस्तो मनपर्ने है।
हजुर
तपाईँको जीवनमा केही घटना घटेको हुनाले अथवा घटे आफ्नो घट्छ होइन, घटिसकेपछि तपाईँले चाहिँ एक्टिङ गर्नुहुन्छ कि यतिकै अरूको देखेको भरमा चाहिँ एक्टिङ गर्नुहुन्छ, डायलगहरू भन्नुहुन्छ?
मैले त्यो काल्पनिक हो प्रायः मैले भन्ने जति चाहिँ, अनि एउटा दुईवटा चाहिँ मैले आफैले बनाएर पनि भन्ने गर्छु। धेरै जसो चाहिँ काल्पनिक हुन्छ, देखेको कुराहरू, सुनेको कुराहरू। मैले त्यो भिडियोहरूमा पनि भनिरहेको हुन्छु काल्पनिक हो भनेर।
ए तपाईँ के मलाई यसो लाग्छ मायामा के फस्नु भएको तपाईँ? मायाको कुरा पनि निकालिराख्नु भएको छ त्यस्तो के हो खासमा?
भिडियो भनेको हामीले अरूको लागि बनाउने कि आफ्नो लागि त कहिले अब हजुरलाई पीडा परिरहेको छ, हजुरले आफ्नो पीडा व्यक्त गर्न सक्नुहुन्न हो कि होइन? त्यही भएर अरूले बनाए अरूको लागि बनाउने हो क्या।
भनेपछि त्यो तपाईँको लाइफमा चाहिँ त्यो माया प्रेम त्यस्तो भएन, घटेन है तपाईँको, त्यही पनि तपाईँले आफै अरूको देखेर चाहिँ बनाउनु भयो।
छैन। हजुर त्यस्तै अरूहरूको देख्ने अनि त्यो भातै नखाइकन बस्ने मान्छेहरू हुन्छ नि, त्यस्तै त्यस्तै देखेर चाहिँ बनाएको मात्रै। खासै मलाई चाहिँ त्यस्तो कुराहरूमा मन लाग्दैन।
तपाईँ टिकटक हुन्छ नि होइन, टिकटक गरिराख्दाखेरि चाहिँ होइन कहिलेकाहीँ यसो भातै नखाएर पनि खाजै नखाएर एनी टाइम टिकटकमा डुबिरहँ जस्तो आफूलाई त्यस्तो भान हुन्छ कि हुँदैन?
हजुर मलाई टिकटक बनाउन धेरै बेरै लाग्दैन, धेरै लाग्यो 5-7 मिनट टिकटक बनाउनु त्यति टाइम लाग्छ नि, त्यति टाइम भए सकिहाल्छ अनि खाना खाइन्छ सबै कुरा।
तपाईँले कसरी टिकटक गर्नुहुन्छ भन्नाले साउन्ड डबिङ गर्नुहुन्छ कि होइन यतिकै मोबाइलबाट रेकर्ड गर्नुहुन्छ?
मैले मोबाइलबाट रेकर्ड गरेर होइन, मोबाइलको क्यामेरा हुन्छ नि त्यसमा भिडियोमा गएर बनाएर अनि पछि ब्याकग्राउन्डको साउन्ड हाल्ने, टिकटकमा अनि अपलोड गर्ने।
अनि टिकटकमा राख्ने।
हजुर आफ्नै साउन्ड भोइस
ए त्यसरी कसरी तपाईँलाई यो ज्ञान भयो कि तपाईँ हुन्छ नि आफैले नै आफ्नो स्वर राख्नुपर्छ, अरूले गीतमा गरेर हुन्छ होइन?
हजुर। मैले सुरुमा लिपसिङ गर्दाखेरि चाहिँ एउटा दुइटा गरेको थिएँ भिडियोहरू, अनि त्यहाँ मान्छेहरूले त्यो होइन अब त्यो अरू अरूको उसमा गर्दाखेरि पनि नराम्रो नराम्रो कमेन्टहरू गर्ने, अनि त्यस्तो भन्ने। अनि मैले पहिला पहिला स्कुलहरू पनि गर्थेँ कि यस्तो नाटकहरू चाहिँ स्कुलमा पनि गर्थेँ कहिलेकाहीँ। अनि त्यही भएर चाहिँ एउटा भिडियो मात्रै आफ्नो भोइसले बनाएर हालेको थिएँ, अनि भाइरल भयो, ओहो यस्तो गर्नुपर्दो रहेछ भन्ने आयो। अनि त्यहाँबाट चाहिँ जहिले आफ्नो भोइसले बनाउँदै अपलोड गर्दै।
अनि अब धेरै कुराकानी गरिसकेपछि दर्शकलाई बोरिङ हुनसक्छ होइन, अब एउटा डायलग आओस् न तपाईँको मुखारबिन्दबाट।
डाइरेक्ट सुन्नुहुन्छ
अनि डायलग त नसुने त खै त दर्शकले।
हजुर पनि भन्नुहोस् है।
हस् के भन्नु तपाईँले भन्नुहोस्।
कस्तो अब त्यत्रो सिकाएर
ए होइन, 10 किडिङ।
भनौँ ल ल।
ल ल है।
ए बुढा, यसपालि तिजमा म माइत जाँदाखेरि 2-4 दिन अझ बढी बसेर आउँछु है, मलाई एउटा रातो साडी किनिदेऊ न। बरु पनि त्यही पुरानो साडी लाएर गएको,
ए बुढी रातो साडी किनिदिन्छु क्या, जाऊ बरु माइत छिटो आउला।
फेरि म भएन भनेर भोकभोकै हिँड्ने होइन नि, भात चाहिँ पकाएर खाऊ ल। बाई हुन्छ भन्नु न,
कति राम्रो। ए हुन्छ पो रहेछ नि। ए हुन्छ नि भन्नुपर्ने।
हस् भन्नु न। अनि त्यस्तो मायाले भनिरहेको मैले।
ए हस् हस् हस्। अँ त नि अब के थाहा छ मलाई, अब आफूलाई एक्टिङै आउँदैन अनि थाहै नहुने के।
ल ल ठिक छ ठिक छ,
यस्तो हो नि त, तपाईँले एक्टिङ गरिराख्ने बानी अनि आफूलाई चाहिँ नआउँदो रहेछ कि।
हजुर हजुर ठिक छ ठिक छ, हजुर ठिक छ।
अब हामी त अब नयाँ मान्छे हो नि त, फेरि पत्रकार गरिरहेको मान्छे होइन, थाहा नहुँदो रहेछ कि।
हजुर हजुर।
अनि तपाईँलाई थाहा छैन भाइरल भन्ने कुरा के हो थाहा छ?
भाइरल भनेको ठ्याक्कै चाहिँ थाहा भएन, तर भाइरल भनेको
के हो खासमा तपाईँ भाइरल भाइरल भन्छन् सबैजनाले होइन, खासमा के रहेछ त भाइरल भनेको?
चर्चित, चर्चित हजुर।
चर्चित होइन, होइन सबैले मन पराउने होइन,
मेरो सबैले मन पराउने भन्दा पनि सबैले मन भाइरल मान्छेलाई सबैले मन पराउनु।
पराउनु है, नेगेटिभ पनि हुन्छ पोजिटिभ पनि हुन्छ है भाइरल होइन।
हजुर हजुर हजुर।
यसको मतलब तपाईँलाई चाहिँ भाइरल हुन मन छ कि छैन त?
मलाई सामान्य टिकटक नैबाट चाहिँ भाइरल हुन मन छैन, छैन।
छैन।
मैले
यसको मतलब तपाईँ नयाँ फिल्म इन्डस्ट्रीमा चाहिँ जम्ने विचार छ?
जम्ने भन्दा नि त्यो खासै रडको कुरा त होइन, जस टिकटक नैबाट मैले चाहिँ फेरि के हुन्छ भन्दाखेरि टिकटकबाट भाइरल हुनु नमन लाग्यो किन भिडियो बनाएको त भन्ने हुन्छ होइन। त्यो भएर भिडियो चाहिँ बनाएर आफ्नो मनमा लागेको कुराहरू चाहिँ हालेँ, म भाइरल हुन्छु, मलाई सबैले चिन्छन्, म हुन्छु भनेर चाहिँ हालेको होइन।
होइन।
होइन, मनमा लागेको कुराहरू भिडियो बनाएर अपलोड गरेको। तर म भाइरल हुन्छु, मलाई भाइरल बनाउनुपर्छ, मलाई सबैले माया गर्नुहुन्छ भनेर चाहिँ मैले त्यस्तो भिडियो बनाएको होइन।
ए भन्नाले टिकटकमा धेरैजना चाहिँ तपाईँलाई थाहा छँदैछ, टिकटकबाट धेरैजना कलाकारहरू जन्मिराख्नु भएको छ, थाहा छ नि तपाईँलाई होइन?
हजुर हजुर
टिकटकबाटै म्युजिक भिडियो पनि खेलिराख्नु भएको छ, फिल्म पनि खेलिराख्नु भएको छ होइन?
हजुर।
तपाईँलाई इच्छा छैन यसको मतलब चाहिँ ठुलो पर्दामा देखिनँ
इच्छा छैन भन्दा पनि, इच्छा नभएको भन्दा नि अब हेरौँ पछि पछि अब के हुन्छ, भएछ भने ठिकै छ, नभएछ भने ठिकै छ।
है। भनेपछि यस्तो हुन्छ नि त आफूलाई चाहिँ होइन, यो कलाकारसँग चाहिँ एकदम खेल्न मन छ क्या।
आत्तिएर होइन, बिस्तारै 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 भएछ भने राम्रै। तर न अहिले भर्खरै आत्तिएर ल मलाई गरिहाल्नु पर्ने भन्ने चाहिँ छैन, बिस्तारै सोचौँ त्यो कुराहरू चाहिँ।
यदि बाइचान्स तपाईँलाई चाहिँ अवसर आयो भने होइन, तपाईँ चाहिँ हुन्छ नि कसलाई चाहिँ मतलब हुन्छ नि अफर गर्नु छ कलाकार चाहिँ तपाईँसँग चाहिँ साइडमा चाहिँ तपाईँको साइडमा चाहिँ केटा
केटा केटा कसलाई भन्ने मैले
को जोडी सुहाउँछ होला तपाईँको जोडी चाहिँ?
जोडी सुहाउँछ भन्दा नि को भन्ने, मैले त खासै त्यस्तो
आफूलाई हुन्छ नि त मन परेको, योसँग म खेल्न पाए हुन्थ्यो भन्ने हुन्छ नि।
मलाई त्यस्तो केही पनि हुनुहुन्न, सबैजना मनपर्छ।
हो, जोसँग खेल्दा पनि तपाईँ चाहिँ फिट हुनु जस्तो लाग्छ, फिट हुन्छु जस्तो लाग्छ
अब के गर्नु, त्यो अब गीत अनुसार गीत हुन्छ, अब कथा अनुसार, कथा विषयवस्तु अनुसार त्यस्तै जानेको मान्छे बुझेको मान्छे हुनुहुन्छ भने सबै कुरा जान्ने
गीत अनुसार। ए यसको मतलब तपाईँ फिक्स छैन है कोसँग म चाहिँ योसँग चाहिँ खेल्छु भन्ने फिक्स छैन है।
छैन।
जसले पनि अवसर गऱ्यो भने चाहिँ तपाईँ यस म्युजिक भिडियोमा फिल्म इन्डस्ट्रीमा फिल्ममा चाहिँ खेल्न सक्नुहुन्छ।
अवसर गऱ्यो भने होइन, त्यो कथा विषय कथावस्तु विषयवस्तु मन पऱ्यो भने अनि यत्तिकै अवसर आयो भने जेमा जानु त भयो नि होइन।
कथा मन पऱ्यो भने मात्रै तपाईँ गर्नुहुन्छ।
त्यही भएर अब हेरेर बुझेर राम्रो लागेछ भने चाहिँ त्यस्तो हुन्न भन्दिनँ।
भन्दिनँ है।
हजुर।
भनेपछि तपाईँ म्युजिक भिडियो चाहिँ कस्तो टाइपको खेल्नुहुन्छ? स्याड खेल्नुहुन्छ कि रोमान्टिक खेल्नुहुन्छ कि लभ स्टोरी खेल्नुहुन्छ, कस्तो खेल्नुहुन्छ?
लोकगीतमा ओहो हजुर।
लोकगीत मनपर्छ हो र? कस्तो स्याड लोकगीत कि
लोकगीत भनेको त स्याडै त हो नि, लोकदोहोरी भनेको छमछम नाच्ने त नि।
लोकगीत स्याडै होइन?
हजुर।
स्याड किन मनपर्ने तपाईँलाई चाहिँ खासमा?
मलाई त्यो के भन्छ, कसैको मनमा मन छुने कुराहरू मनपर्छ कि सबै कुराहरू, सबैको मन छुने होस् होइन।
तपाईँ त मान्छे यसो हेर्दाखेरि होइन चञ्चले टाइपको हुनुहुन्छ होइन, अलिकति हेर्दा पनि, तर तपाईँले त डान्सिङ रोमान्टिक रोल मन पर्नुपर्ने हो होइन?
नछुने त्यो जे देखिन्छ त्यो हुन्न नि त, मान्छे बाहिर छुट्टै प्रकारको हुन्छ, भित्र छुट्टै हुन्छ, उसले गर्ने छुट्टै हुन्छ, बोल्ने छुट्टै हुन्छ। त्यो एउटै तरिकाले मान्छे सधैँ हिँडिरहेको हुँदैन, अनि एउटै तरिका मन पर्दैन।
आखिर तपाईँ कस्तो हो त मान्छे भनिदिनुहोस् न।
म यस्तै भनेर मैले पनि भन्न सक्दिनँ होइन, त्यो ठाउँ अनुसार म त्यस जस्तो परिस्थिति हुन्छ आफू त्यस्तै बनिन्छ कि समयअनुसार चल्नुपर्छ।
ए समयअनुसार तपाईँ चाहिँ चल्नुहुन्छ
हजुर, चल्नुपर्छ, चलिन्छ।
है।
हजुर।
ओके, अर्को डायलग अब सुनाउन बाँकी फेरि
कस्तो डायलग सुनाउनु?
तपाईँकै टिकटकै डायलग नि अब फेमस छ नि, हजुर गीत हुनुहुन्छ
एकैछिन आएर मेरो छेउमा मायाको नाटक देखाउनु पर्दैन, मलाई राम्रोसँग थाहा छ तिमी अरूसँग बोलेर सकिएपछि मात्र मलाई सम्झिन्छौ, बरु बिर्स।
त्यो भनिदिनुहोस् ल।
म यस्तै हो, चञ्चले चुलबुले टाइपको, सानैबाट यस्तै हो, फिल्म धेरै हेर्ने, पढ्न नजाने, नपढ्ने त्यस्तै।
फ्यामिलीबाट कति गाली खानुहुन्थ्यो?
गाली त जसले पनि खान्छ, मैले पनि एकदम धेरै गाली खान्थेँ, गाली मात्र होइन पिटाइ पनि खान्थेँ।
हो, केही छ तपाईँले सानोमा चाहिँ बुवा आमाले पिटेको अविस्मरणीय क्षण छ कुनै?
त्यस्तरी चाहिँ पिट्नु हुँदैन थियो, स्कुल किन गएन, म फेरि स्कुल पढ्न जाने भनेर जहिले पनि डाँडातिर घुम्न जाने, फिल्म हेर्न जाने गर्थेँ कि, अनि त्यही भएर चाहिँ अनि मलाई गाली गर्नुहुन्थ्यो, पिट्नुहुन्थ्यो, स्कुल किन नगएको भन्दै पिट्नुहुन्थ्यो।
ए तपाईँ एक्लै जानुहुन्थ्यो फिल्म हेर्न?
एक्लै होइन, साथीहरू त्यो बेलामा त्यस्तै साथीहरू हुन्थ्यो, भाइलाई लिएर जान्थेँ।
ए त्यो भाइलाई पनि लिएर जानुहुन्थ्यो?
हजुर, आफ्नै भाइलाई।
भाइले पनि भनिदिन्थ्यो होला नि घरमा?
भाइले चक्लेट दिन्थ्यो, मैले भाइले नभन है बाबु भनेर चक्लेट दिन्थेँ, अनि चक्लेट खानु मिल्छ हस् दिदी म भन्दिनँ है कसैलाई पनि भन्दिनँ भन्ने, अनि चक्लेट खाइसकेर घर गएपछि आज हामी फिल्म हेर्न गएकै होइन, अनि आज हामी डाँडातिर घुम्न गएकै होइन मम्मी भन्ने कुरा ल्याउँथेँ, अनि त्यति भन्छ होइन भनेपछि पिटाइ खाइहाल्थेँ नि।
ए ए भनेपछि तपाईँको कुरा पनि उहाँले लुकाउनुहुन्थ्यो भाइले पनि?
अनि पिटाइ खान्थेँ, होइन भनेपछि अनि हो भन्ने हुन्छ नि त मम्मीलाई शङ्का, अनि हो रहेछ भन्छ नि। अनि झन् म हजुर एकदम बाठी भने खै बाठी त्यस्तै के को बाठी।
तपाईँ यस्तो बाठी हुनुहुँदो रहेछ है चला सानैदेखि नै है। तपाईँ चाहिँ सानोमा हुन्छ नि तपाईँले कुनै बिर्सन नसक्ने क्षण हुन्छ नि होइन, कुनै घटना छ केही सानोको आफूलाई हुन्छ नि अहिलेसम्म चाहिँ?
आफ्नो बाल्यकाल त्यो घटना होइन, म त्यो कुनै पनि पलहरू बिर्सन सक्दिनँ कि किन ठुली भयो होला त्यस्तो लाग्छ।
सक्नुहुन्न है? तपाईँलाई अहिलेसम्म कसैले प्रपोज गरेको छैन?
प्रपोज त्यो यसरी रियलमै आएर त गर्नु भएन, फेसबुक र यताउतितिर चाहिँ गर्नुहुन्छ, फेस टु फेस आएर चाहिँ गर्नुभएको छैन।
ए मतलब अरू चाहिँ किन फेस टु फेस किन डराउनुहुन्छ तपाईँसँग?
म धेरै राम्रो छु नि त।
ए तपाईँ धेरै राम्री भएर होइन हो होला होइन, आफ्नो राम्रोलाई राम्रै भन्नुपर्छ।
होइन होइन होइन, मैले म मन राम्रो त जो कोही पनि हुन्छ, अब म राम्री मलाई लाग्छ भने अरूले मलाई मन नपर्न सक्छ, आफूले आफूले राम्रो हुने। त्यही पनि मलाई आउनु गर्नु भएको छैन प्रपोज चाहिँ।
प्रपोज गर्नुभएको छैन है? भनेपछि तपाईँले चाहिँ अहिलेसम्म कसैलाई गर्नुभएको छैन?
मैले त
यसो हुन्छ नि आफूलाई हुन्छ नि एकदमै मन पराएको छ त्यो केटा, त्यसलाई पाएर छोड्नुपर्छ भन्ने हुन्छ नि।
मलाई त्यस्तो लागे पनि मैले अब त्यो प्रपोज चाहिँ ऊ चाहिँ होइन, अनि मैले गएर तिमीले मलाई कस्तो मनपर्छ यताउति भनेर नि मजाक नगर भन्नुहुन्छ मलाई।
हो र?
मजाक नगर नि, यस्तो मजाक नगर मसँग भन्नुहुन्छ कि।
सधैँ बुलिङ गरिरहेकोलाई सोध्नु भएको तपाईँले?
हजुर पत्ता होइन होइन, त्यो कहिलेकाहीँ भेट्ने त्यो नयाँ मान्छेलाई भने पनि अनि मेरो बारेमा बुझ्दो रहेछ अन्त अन्त, अनि त्यो त्यस्तै मजा गर्छ उसले भन्ने सोच्दो रहेछ। अनि साँच्चीकै मन पराएरै भने पनि मजाक नगर भनेर टाढो दिनुहुन्छ। अनि सक्यो लाग्दैन, अब पाउनै पर्छ भने छैन नि त।
दुःख लाग्दैन त्यो बेला तपाईँलाई?
त्यही पनि त्यो आँखालाई मन परेको मनलाई कहाँ मनपर्छ र नि।
ए आँखालाई मन पर्यो हो, त्यस्तो पनि बुझ्ने भइसक्नु भएको छ।
हजुर होइन होइन, मनले मन पराएको छुट्टै हुन्छ होला नि, त्यस्तै खानै खाना मन नलाउने, हात काट्ने, के के गर्ने हुन्छ होला। अब हो हो, यस्तो देख्दाखेरि कहाँ मनपर्छ नि, कति राम्रो हो भन्ने मात्रै भएको कि मलाई त खासै मन परायो त्यो
तपाईँलाई भएन त्यस्तो लाइफमा? त्यसो हुन्छ वान साइड लाइफमा लभ भयो कि भएको छैन?
छैन। म त्यस्तो लभतिर
कहिले भएन है?
छैन।
ए अनि गीत कति गाउनुहुन्छ?
यो तपाईँ के भन्दै हुनुहुन्छ? जनता जान्न चाहन्छु, नभन्नु न।
ए गाउनुहुन्न गीत? मन पर्दैन?
हजुर म गीत सुन्ने मात्रै हो, मलाई गीत गाउन आउँदैन।
आउँदैन है?
हजुर कहिले पनि गाएको छैन, त्यही भएर आउँदैन।
ए भनेपछि आज रोएर देखाइदिनुहोस् न ल।
रोएर के भनेर रुनु,
सक्नुहुन्छ देखाउन? जे भन्दा पनि एकदम सिरियस भएर।
जे भनेर त कसरी रुन्छ नि। अब तपाईँले के भन्नु अनि यस्तो के भन्नु, मेरो आँसु झार्ने यति सजिलो छैन।
म के भन्ने तपाईँलाई? छैन? साँच्ची
भन्नु साँच्चै रोइदिउँ के भनेर रोइदिउँ, त्यो आँखामा आँसु त नहेर्नु न, रुने कुरा गर्नु न अनि।
भन्नै पऱ्यो है, रोइदिनुहोस् ल। किन रुने कुरा गर्दैछु अब म। एकछिन एकछिन एकछिन, तपाईँ साइलेन्ट हुनुहोस्, म भन्दैछु डायलग। सोध्नु पऱ्यो दिमागमा के भन्ने भनेर, होइन?
हो र हो र
होइन त? खुब तेरो चालमा त देखेँ नि आज, आफूलाई खुब घमण्ड गर्थिस् नि होइन? म राम्री छु, कसैसँग लागेको छैन भन्थिस्, देख्यो त आज परिणाम।
त्यसो नभन्नु।
देख्यो त परिणाम आज। किन हाँसेको? मजा चलिरहेछ यहाँ, इन्टरभ्यू भइरहेछ होइन? हो कि छैन? सिरियस भएन?
मलाई लिनु परेन यस्तो इन्टरभ्यू।
सिरियस कुरा भइरहेको भने किन हाँस्ने? रुनुहोस् एकचोटि प्लिज, रुनुहोस् त, आँखाबाट आँसु झार्नुहोस्।
आँसु नै झर्दैन,
आँसु झर्दैन, खालि फन्नी मात्रै। किन
साँच्चै रोइदिउँ।
रोइदिनुहोस् न आज, क्यामेरामा देखाइदिनुहोस् आज, म हेर्दिनँ बरु, देखाउनुहोस्, क्यामेरामा देखाउनुहोस्।
म रोएको हेर्न चाहनुहुन्छ हो?
एकदमै आज अहिलेसम्म देखाएको छैन।
गाली गर्नु है मलाई।
भन्नुहोस्।
हो क्या?
कसरी भन्ने त अनि? जे गर्दा पनि आँसु आउँदैन तपाईँको। अनि
आँसु मेरो यत्तिकै आउँदैन क्या मलाई त।
आउनु थाल्यो है, आउनु थालेछ आँसु,
होइन आएन, यत्तिकै कहाँ आउँछ आँसु?
आइरहेको छ त आँसु।
आयो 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 भनेपछि त आइहाल्छ नि। आफूले आफू भनिदिनु भन्नु नि, प्लिज तिमी मेरो कुरा बुझ न, मेरो फ्यामिली प्रब्लम छ मेरो, तिम्रो म यो जिन्दगी सम्भव हुँदैन, भिडियो नबनाउनु न।
बनाएको छैन, स्टप ल भयो।
ल ल ल बाई
गो।
बाई, प्लिज मलाई छोडेर नजाऊ न, म तिमीलाई औधी माया गर्छु, प्लिज तिमी बिना म बाँच्न सक्दिनँ के?
अब त बुझ मलाई, मेरो फ्यामिली तिमीलाई स्वीकार्दैन त। किन तिमी
आखिर किन?
मेरो बुवाले भन्नु तिमी राम्रो मान्छे होइन अरे,
खासमा म किन राम्रो मान्छे छैन भन तिमी आफै।
तिमीले कमाउँदैनौ अरे, मलाई सुखले राख्दैनौ अरे तिमीले।
मैले कमाइनँ, मैले कमाइनँ, मलाई तिम्रो बाउले पनि हेर्ने,
तिमीलाई म माया गर्छु नि, तिमी मलाई बुझ, म तिमीलाई बुझ्छु, तर
तिमीले माया गर्छौ भने बाउलाई पनि तिमीले किन मनाउन सक्दिनौ?
कस्तो नहाँसिदिनु न, सिरियस कुरामा त सिरियस भइदिनु न, छ्या मेरो मजाक भइरहेको यहाँ। ल है, मैले मात्रै बुझेर हुँदैन, हाम्रो फ्यामिलीले हामीलाई स्वीकार्नुपर्छ, तिमी र म मात्रै भएर हुँदैन, फेरि भोलि यही समाजमा बाँच्नु छ। प्लिज मलाई बुझ्ने कोसिस गर, छाडिदेऊ मलाई, बिर्सिदेऊ हाम्रो सम्बन्ध।
सक्दिनँ नि त म सम्बन्ध तोड्न।
सक्नुपर्छ, सक्नुपर्छ।
कसरी सक्नु? ती दिन बिताएका पलहरू कसरी बिर्सन सक्छु म?
बिर्सनुपर्छ सबै कुराहरू।
कसरी बिर्स्यौ के तिमी आफै भन न।
मैले बिर्सन सक्छु भने तिमीले पनि बिर्सन सक्नुपर्छ। ल भयो है, यति यति खोइ
आँसु आयो तपाईँको त आँसु नै आएन, मेरो आयो बरु।
आयो आयो।
हेर्नुहोस्, मेरो हेर्नुहोस् पत्रकारको आँसु आउँछ, तपाईँ किन आउँदैन?
किनभने म
एकदम कमेडी छु एकदमै होइन, हाँस्य व्यङ्ग्यमा एकदमै।
मलाई यो यस्तो एक्टिङहरू मैले गरिरहेको छु, मैले के गरिरहेको छु भने मलाई थाहा नि त।
तपाईँले आफूले के गरिरहेको छ भने आफूले थाहा हुँदैन नि त, थाहा छ मलाई।
कसलाई किन
तपाईँलाई नै मैले के डायलग बोलिरहेको छु भने थाहा हुन्न अरे।
कसले भन्यो,
अनि मलाई थाहा छ क्या त्यो कुरा चाहिँ, हो कि होइन?
कसले भन्यो तपाईँले?
हो कि होइन?
होइन, मलाई के भनिरहेको छु भन्ने कुरा सबै थाहा हुन्छ, तर यो रुन धुन चाहिँ मलाई आउँदैन हेर्नुहोस् है। अनि म एक्टिङ चाहिँ अब यस्तो गर है भनेपछि त्यस्तो के के के
एक्टिङ गर्न चाहिँ आउँछ है। तपाईँ धेरै टेक खानुहुन्छ जस्तो लाग्यो। टेक टेक गर्न थाहा छ? धेरैचोटि लिन्छ नि, एकचोटिमा हुँदैन तपाईँको, होइन?
कस्तो गर भनौँ न, म भनिदिन्छु। त्यस्तो होइन है,
तपाईँ एकान्तमा चाहिँ भिडियो बनाउनुहुन्छ यसको मतलब।
मान्छेहरूको भिडमा गएर के त्यो मान्छेहरूको भिडमा गएर म यहाँ भिडियो बनाउँछु भन्ने कुरा आएन नि त। शान्त वातावरण चाहिन्छ आफूलाई पनि मनको कुराहरू भन्नलाई, शान्त चाहिन्छ, खुल्ला ठाउँ चाहिन्छ, कोही नबोल्दै हल्ला नगरोस्। अनि आफूले पनि त्यो कस्तो बनाउन लागेको त्यस्तो आउँछ नि त। अब ट्याग भनेको त्यो को हो,
टेक टेक।
त्यो को हो?
अब के गर्नु, सुटिङमा काम गरेर मान्छे थाहा हुन्छ नि त्यो टेकको बारेमा, त्यही भएर अब हजुरले थाहा पाउनुहुन्छ पछि है।
हजुर हस्
सुटिङ बसेर अवसरको दिनुभयो भने चाहिँ अफर आयो भने थाहा हुन्छ है। हस्, अब ठिक छ, अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ होइन।
हजुर।
जति पनि दर्शकले तपाईँको भिडियो हेरिराख्नु भएको छ टिकटकमा होइन, मन पनि पराइराख्नु भएको छ होइन, दर्शकलाई चाहिँ के छ अन्तिममा चाहिँ तपाईँको के सन्देश छ?
सधैँ यसरी नै माया गरिदिनुहोस्। अनि गल्ती गरेको छु भने पनि गल्ती भयो, यो भिडियो राम्रो भएन, तिमीले यस्तो भन्न नहुने हो भनेर भन्नुहोस्। जे हो त्यही प्रत्यक्ष रूपमा खुलाइदिनुहोस् होइन। अब यत्तिकै मलाई त्यो राम्रै भएन भने पनि अब मलाई म मनपर्छ, अरू अरू भिडियोमा मलाई मन पराउनुहुन्छ भने पनि त्यो भिडियो मलाई हजुरहरूलाई मन परेको छैन भने मन परेको छैन, अह यो भिडियो राम्रो भएन, मैले त मलाई राम्रो लागेर हालेको हुन्छ नि त। अनि तपाईँहरूले नराम्रो छ भने त मलाई मात्र राम्रो लागेर भएन नि त, राम्रो सत्य के हो त्यो हुन पऱ्यो नि त। भिडियोमा काल्पनिक नै भए पनि राम्रो होस्, सबैको मन छुने होस् भन्छु। अब सधैँभरि यसरी नै माया गरिदिनु होला। अनि गल्ती गरेको छु भने गल्ती भयो, यो भिडियो यस्तो हुन नपर्ने हो भनेर भनिदिनुहोस्। अनि सबै कुराहरू त्यही हो, प्रत्यक्ष रूपमा भनिदिनु र सधैँ यसरी नै माया गरिदिनु।
त्यही भन्नुहुन्छ, ठिक बेठिक चाहिँ छुट्याइदिनुहोस् होइन, ठिक बेठिक छुट्याइदिनुहोस्।
हजुर, ठिक बेठिक हजुर।
ठिक छ, तपाईँको उत्तर उत्तर प्रगतिको कामना होइन, एकदमै टिकटकमा हिट भइरहनु भएको छ, अझै पनि तपाईँको यो हिट सधैँ जमिराखोस् होइन, यही भन्न चाहन्छौँ। समय दिनुभयो त्यसको लागि हजुरलाई धेरै धेरै।